धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सहित सम्पूर्ण धार्मिक क्रियाकलापको एकमात्र सारथी PSTV Nepal तपाई सुन्दै हुनुहुन्छ। नमस्कार नारायण। अत्यन्त रोचक जानकारी लिएर उपस्थित भएको छु र खासै अहिलेसम्म पनि गुरुजनहरूले बताउनु भएको छैन र विशेष गरी गोप्य नै रूपमा राख्नु भएको जानकारी छ, जसलाई शनिको बाधाले काम बनेको छैन, जीवनमा बाधा अडचनहरू आइरहेका छन्, देश विदेशको काम बन्नुपर्ने तर ढिला सुस्ती भइरहेको छ र यहीँ पनि कतिपय कार्य व्यवसायमा हात हाल्दा पनि राम्रो सक्सेस प्राप्त हुन सकेको छैन भने आजबाट यो शनिको दोष निवारणको लागि तपाईले यो मन्त्र जप्नुहोला, तपाईको 100% काम बन्दै सफलता प्राप्त हुनेछ। शनिको बाधाले तपाईलाई छुने छैन। अन्य नै बाधा केहीले असर गर्यो भने त्यसको विषयमा फेरि पछि पुनश्च भिडियोमा हामी प्राप्त हुनेछौँ, जानकारी दिनेछु। र विशेष गरी आज शनिको बाधाबाट कसरी मुक्त हुने, के गर्दा सरल रूपमा मुक्त हुन सकिन्छ भन्दा एकदम स्मरण मात्र गर्नाले हैन, थोरै कुराको सम्झनाले मात्र शनिको दोष बाधा निवारण हुन्छ भने हैन, किन नगर्नु? तपाई पनि गर्नुहोस्, म पनि गर्छु। तसर्थ अत्यन्त सरल रहेको, गोप्य रूपमा रहेको, तर हाम्रो पञ्चाङ्गमा दिएको कुरा हो, पञ्चाङ्गले नै दिएको छ, यहाँ बताउनु भएको छ। ल अब सुरु गरौँ है त। तपाईहरू सबैले कण्ठस्थ गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। विशेष यस्ता यस्ता रोचक जानकारीहरू लिएर म उपस्थित हुनेछु। तपाईको पैसा फसिरहेको छ हैन, काहीँबाट उठ्नुपर्ने छ, उठ्नमा शनिको दशाले गर्दा विलम्ब भइरहेको छ, काममा सफलता मिल्नुपर्ने हो, जति देखाए पनि चिनाहरू गुरुहरूले हेर्नुहुन्छ तर काममा तपाईलाई शनिले बाधा गरेको छ भन्नुहुन्छ भने त्यो शनिको दोष निवारणको लागि अत्यन्तै महत्त्वपूर्ण यो मन्त्रको जाप गर्नुहोला, यो स्मरण गर्नुहोला। के भन्नुभएको छ भन्दा गाधिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। विश्वामित्र ऋषिको स्मरण, कौशिक ऋषिको स्मरण तथा पिप्पलाद नाम गरेका ऋषिको स्मरण गर्नाले शनिदेवको पीडाजन्य दोषबाट मुक्त हुन सकिन्छ। तसर्थ यस मन्त्रलाई हैन, यो स्मरण गर्ने मन्त्र हो, फेरि सुन्नुहोला। गाधिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। 23 पटक स्मरण गर्नुहोला है। गाधिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः भनेर यसरी 23 पटक स्मरण गर्नुहोस्। यो श्लोक पढ्न गाह्रो भयो भने, श्लोक पढ्न आएन भने विश्वामित्र, कौशिक र पिप्पलाद नाम गरेको ऋषि हुनुहुन्छ, उहाँहरूको नाम बिहान बिहान यसै गरी हैन, विश्वामित्राय नमः, कौशिकाय नमः, पिप्पलादाय नमः भनेर यसरी स्मरण गर्नुहोस्। यो चाहिँ 23 पटक गर्नुहोला हैन। विश्वामित्राय नमः, कौशिकाय नमः, पिप्पलादाय नमः भनेर ऋषिलाई स्मरण गरेर ओम शम शनैश्चराय नमः, मेरो चाहिँ यो शनिको दोष निवारण होस् हे भगवान भनेर हजुर बिहान उठेर फ्रेस भइसके पश्चात यी कर्महरू गरेर आफ्नो कार्य व्यवसायमा लाग्नुहुन्छ भने अवश्य पनि तपाईलाई सफलता दिलाउनेछ भन्दै म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।